घरेलु भलिबलको चर्चित टोली न्यू डायमन्ड एकाडेमीले प्रमुख प्रायोजक शिवम सिमेन्टसँग सम्झौता गरेको छ। शिवम सिमेन्ट लिमिटेडका सेल्स एण्ड मार्केटिङ उपाध्यक्ष सजन देवकोटा र न्यू डायमन्ड एकाडेमीका प्रिन्सिपल तथा प्रशिक्षक कुमार राईले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता एक वर्षको लागि भएको हो। सम्झौता अनुसार न्यू डायमन्ड एकाडेमीलाई शिवम सिमेन्टले 8 लाख सहयोग गर्नेछ। 5 लाख नगद दिने र 3 लाख बराबरको खेल सामग्री प्रदान गर्ने सम्झौता भएको हो। सम्झौतासँगै न्यू डायमन्डले शिवम न्यू डायमन्ड भलिबल टिमको नामबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउनेछ। खेलाडी तथा अफिसियलले शिवम सिमेन्टको लोगो अंकित जर्सी लगाउनेछन्। नेपाली भलिबलको इतिहासमा कुनै एउटा क्लबको लागि अहिलेसम्मको यो सर्वाधिक रकमको सम्झौता भएको हो। साथै न्यू डायमन्ड एकाडेमीले राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने भएको छ र सो प्रतियोगितामा शिवम सिमेन्ट प्रमुख प्रायोजक समेत रहनेछ। प्रतियोगिताको मिति भने चाँडै सार्वजनिक गर्ने न्यू डायमन्ड एकाडेमीले जनाएको छ। साफ अन्डर 15 च्याम्पियनशीपमा दावेदार भारतले मालदिप्सलाई 9-0 को फराकिलो अन्तरमा पराजित गरेको छ। भारतको जितमा रवि बहादुर राणाले ह्याट्रिकको सफलता प्राप्त गर्दा मालदिप्सका खेलाड़ीले 2 आत्मघाती गोल उपहार दिएका थिए। एकपक्षीय खेलमा गोलको वर्षात नै भयो, जहाँ 21औं मिनटमा रवि बहादुर राणाले गोल गर्दै भारतलाई पहिले अग्रता दिलाएका थिए। एक मिनट बित्न नपाउँदै मालदिप्सका मोहम्मद फैहान इमरानले आत्मघाती गोल उपहार दिएका थिए। 2-0ले अघि बढेको भारतले 26औं मिनटमा तेस्रो गोल गर्यो। रवि बहादुर राणाले व्यक्तिगत दोस्रो गोल गरेका थिए। यसपछि 41औं मिनटमा मोरिन्थेम थोइबा सिंहले अर्को एक गोल थप्दा पहिलो हाफमा भारत 4-0ले अघि बढ्यो। मालदिप्स दोस्रो हाफमा पनि निरीह बन्यो। 48औं मिनटमा रवि बहादुर राणाले ह्याट्रिकको सफलता प्राप्त गरे। यसपछि 57औं मिनटमा रिकी जोन साबोङ, 71औं मिनटमा विक्रम प्रताप सिंह र 80 मिनटमा लाल रोकिनियाले गोल गर्दा भारतले 7-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। खेल सकिन 3 मिनट बाँकी छँदा मालदिप्सका मोहम्मद फैरानले फेरि आत्मघाती गोल गरे र भारतले मालदिप्सलाई 9-0ले मात दिएको हो। जितसँगै भारतले ग्रुप बीमा 3 अंक बनाएको छ। 6 राष्ट्र सम्मिलित प्रतियोगिता अन्तर्गत आइतबार हुने खेलमा श्रीलंका र भूटान बीच प्रतिस्पर्धा हुनेछ।